रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
कमजोरीमा घमन्ड गर्नु। के तपाई आफ्नो कमजोरीमा परमेश्वरको शक्ति प्रकट भएकोमा कृतज्ञ हुनुहुन्न र? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। विश्वास गर्नु कि म ती कृतज्ञ व्यक्तिहरूमध्ये एक हुँ, किनभने जब म आफ्नो खुट्टामा उभिएकी थिएँ, जब म स्वस्थ, सक्रिय र कुशल थिएँ, म निश्चित रूपमा कमजोर हुन चाहन्नथेँ। मलाई याद छ कि म माध्यमिक स्कुलमा बास्केटबलको टिममा हुँदा मेरो गोलीगाँठो मर्किएको थियो। त्यसपछि मलाई छेउमा बस्न मन लाग्दैन थियो, मलाई स्थिर रहन मन पर्दैन थियो र सहपाठीहरूले मलाई मेरो बैशाखीमा मद्दत गरेको म सहन सक्दिनथेँ। म केही गर्न नसक्ने जस्तो देखिन चाहन्नथेँ। म अरूभन्दा कमजोर देखिन चाहन्नथेँ। तर अब धेरै वर्षपछि मेरो व्हिलचेयरमा येशूमा भर पर्न सिकेपछि म त्यो व्यक्ति बनेकी छु जसले अब आफ्नो कमजोरीमा घमण्ड गर्दैछ र सीमितताहरूमा घमण्ड गर्दैछ र विश्वास गर्नुहोस् कि मलाई अरूले मेरो अपाङ्गतामा मद्दत गरेकोमा कुनै आपत्ति छैन। मैले पहिले गर्ने कामहरू गर्न सक्दिनँ भन्ने कुरामा मलाई कुनै आपत्ति छैन र वास्तवमा म धेरै मानिसभन्दा कमजोर देखिनमा निकै सन्तुष्ट हुन्छु। मलाई लाग्छ कि म पावल जस्तै छु जसले दोस्रो कोरिन्थी 11 अध्यायको 30 पदमा भनेका छन्, मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। वाह! अनि यसका लागि राम्रो कारण छ। तपाई देख्नुहुन्छ कि जब परमेश्वरले आफ्ना पुत्र येशूलाई पृथ्वीमा पठाउनुभयो, सुरुदेखि नै उहाँले हामीलाई आफ्ना सबै कमजोरीमा येशू दिनुभयो। उहाँको जन्ममा पनि येशूले हाम्रो सीमिततासँग आफूलाई चिनाइरहनु भएको थियो। उहाँका लागि कुनै रातो कार्पेट थिएन। यो सबै पीडा, असुविधा र कठिनाईको बारेमा थियो। यसको बारेमा सोच्नुहोस्। रोमी जनगणनाको कारण योसेफले मरियमसँग नासरतदेखि बेथलेहेमसम्म यात्रा गर्नु परेको थियो। त्यो घुमघामका लागि कुनै सजिलो पदयात्रा थिएन। यो 60 माइलभन्दा बढीको उबड खाबड र पहाडी भूभाग थियो। योसेफ पैदल हिँड्छन् र गर्भावस्थाको 9औं महिनामा भएकी मरियम यसरी र उसरी 3 दिनसम्म गधामा चढेर अगाडि बढ्दै जान्छन्। त्यसपछि जब तिनीहरू बेथलेहेम पुग्छन्, पौवाको ढोका तिनीहरूका निम्ति बन्द हुन्छ। मरियमले आफ्नो बच्चा जन्माउन सकुन् भन्ने हेतुले फोहोरको थुप्रो, गोरु र गधाको मल सफा गर्दै उनीहरूले पराल र गोठमै गुजारा गर्नु पर्यो। प्रिय मित्र, परमेश्वरले आफ्ना पुत्रलाई यसरी नै संसारमा परिचय गराउनुभयो। उहाँ सुरुदेखि नै येशू अर्थात् इमानुएल हुनुहुन्छ, जसको अर्थ परमेश्वर हामीसँग हो। त्यसैले यदि येशूले आफ्नो कमजोरीमा घमण्ड गर्न सक्नुहुन्छ भने उहाँले हामीलाई पनि त्यसै गर्न आमन्त्रित गर्नुहुन्छ भन्ने कुरामा कुनै अचम्म छैन। तर के हामी त्यसो गर्न सक्छौँ? के हामी घमण्डलाई एकातिर पन्छाएर हाम्रा पीडा र सीमिततामा परमेश्वरको शक्तिको उत्सव मनाउन सक्छौँ? अवश्य तपाई सक्नुहुन्छ। कमजोरीलाई अँगाल्ने, कमजोरीमा घमण्ड गर्ने विषयमा म अझै एउटा विचार तपाईहरूसँग बाँड्न चाहन्छु। 1600को दशकका एक क्रिस्चियन लेखक विलियम लले यो लेखेका थिए, हरेक भित्री र बाहिरी समस्या, हरेक निराशा, हरेक अन्धकार र उजाडतालाई आफ्ना दुवै हातले स्वीकार गर्नुहोस्। आत्मालाई मनपर्ने र आफ्ना मुक्तिदातासँग पूर्ण सङ्गतिमा प्रवेश गर्ने आशिषको अवसरको रूपमा लिनुहोस्। कुनै पनि भित्री वा बाहिरी समस्यालाई अन्य कुनै तरिकाले नहेर्नुहोस्। यसको बारेमा हरेक विचारलाई अस्वीकार गर्नुहोस् र त्यसपछि हरेक प्रकारको आपद विपद र दुःख तपाईँको समृद्धिको आशिषको दिन बन्नेछ। त्यसैले आज त्यसो गर्न मसँगै संलग्न हुनुहोस्। आफ्ना दुवै हातले हरेक भित्री र बाहिरी समस्यालाई स्वीकार गर्नुहोस् अनि यसलाई मुक्तिदातासँग पूर्ण सङ्गतिमा प्रवेश गर्ने अवसरको रूपमा गर्नुहोस्। कमजोर भएकामा लज्जित महसुस गर्ने बारे हरेक अन्य विचारलाई अस्वीकार गर्नुहोस्, किनकि जब तपाई त्यसो गर्नुहुन्छ, प्रत्येक आपद विपद तपाईँको जीवनमा आशिष बन्नेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।